रेड क्रस उपशाखा दमकले गत वर्ष 1214 जनाको उपचार गरेको छ। झापा, मोरङ, सुनसरी, इलाम लगायतका जिल्लाका सर्पदंश पीड़ितले उपचार सेवा लिएको रेड क्रस उपशाखाका अध्यक्ष लीला गुरागाईले बताएका छन्। नेपाली सेनाको प्राविधिक सहयोगमा झापाको चारालीमा सञ्चालित सर्पदंश उपचार केन्द्रले पनि 1246 जनाको उपचार गरेको छ। पूर्वी तराईमा गर्मी मौसममा विषालु सर्पको जोखिम पनि बढ्दै जान्छ। झापामा मात्र वर्षेनी 2000 भन्दा बढी मानिस विषालु सर्पको डसाईबाट पीड़ित हुन्छन्। उपचार गर्न आउनेको तथ्याङ्कले पनि झापा सर्पदंशको उच्च जोखिम युक्त जिल्ला भएको देखाउँछ। सर्पदंश केन्द्र चारालीका अनुसार झापामा सर्पदंशबाट सबैभन्दा बढी महिला पीड़ित भएका छन्। गत वर्ष 522 जना महिलालाई विषालु सर्पले डसेको छ। यो केन्द्रको मात्रै तथ्याङ्क हो। रेड क्रसमा पनि उपचारका लागि आउनेमा अधिकांश महिला हुन्छन्। बाल बालिकाको ठूलो संख्यामा पनि सर्पदंशको चपेटामा परेको तथ्याङ्कले देखाएको छ। कामकाजी महिला र पुरुषको तुलनामा कम जोखिममा पर्ने भए पनि गत वर्ष झण्डै 300 बालबालिका सर्पको डसाईबाट पीड़ित भएका थिए। अहिले ती दुवै उपचार केन्द्रमा दैनिक 10 जनाको हाराहारीमा सर्पले टोकेर आउने गरेका छन्। चालु आर्थिक वर्षको पछिल्लो 2 महिनामा मात्र सर्पदंश उपचार केन्द्र चाराली र नेपाल रेड क्रस सोसाइटी दमक उपशाखाको केन्द्रमा 600 भन्दा बढी सर्पदंशका बिरामी उपचारका लागि आएका छन्। सर्पदंश उपचार केन्द्र र रेड क्रसको अलग अलग तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षमा झापामा मात्र 7500 भन्दा बढीलाई सर्पले डसेको छ। रेड क्रस उपशाखाका प्राविधिक खेम भण्डारीका अनुसार झापामा पाइने विभिन्न प्रजातिका सर्पमध्ये गोमन, करेत बढी विषालु प्रजातिका हुन्। ती सर्पले डसेको जति सक्दो छिटो उपचारको पहुँचमा पुग्न नसके बिरामीको मृत्यु निश्चित छ। उष्ण मनसुनी हावापानीमा रमाउने सर्पको जोखिम तराईमा उच्च छ। विज्ञहरूका अनुसार नेपालमा करिब 375 प्रजातिका सर्प पाइन्छन्। तीमध्ये 22 प्रजातिका सर्प विषालु छन्। तराईका 26 जिल्लामा गोमन, करेत, हरेउ, बाघे जातका विषालु सर्प पाइन्छन्। वर्षायाममा देखिने धामन, ढुडिया, हरहरे जातका सर्पको खासै विष लाग्दैन। नेपालमा करिब 10,000 मानिस वर्षेनी सर्पको टोकाइबाट पीड़ित हुने गरेको तथ्याङ्क छ। सुब्रत नेउपाने, झापा।